पछि हामीले श्री 5 महाराज सरकारलाई उल्टा गरेका थियौँ र उहाँको सवारीको विषयमा हामीले प्रेस विज्ञप्ति गरेका छौँ र यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हाम्रो सबैको टिमबाट धेरै धेरै धन्यवाद अनि नमस्कार।
तपाईँलाई ठिक छ? तपाईँ कहाँ थिएन?
र यहाँ पाल्नुभएका सम्पूर्ण साथीहरूलाई पनि नमस्कार। र हाम्रो यो आयोजकको टिमको तर्फबाट मैले प्रेस विज्ञप्ति यहाँहरूलाई पढेर सुनाउन विन्ती गरेँ। म प्रेस विज्ञप्ति सुनाउँछु र त्यसपछि तपाईँहरूको केही प्रश्न छ भने प्रश्नको जवाब पनि दिन्छौँ। प्रेस
हजुर, पढ्नु है।
विज्ञप्ति। नमस्कार। आजको यस पत्रकार सम्मेलन कार्यक्रमको निमन्त्रणालाई स्वीकार गर्दै यहाँ उपस्थिति हुनुभएकोमा सबै पत्रकार मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
यो
आज हामीले यहाँहरूलाई यस कार्यक्रममा निमन्त्रणा गर्नुको विषय यस ललितपुर जिल्लाका विभिन्न जातीय, धार्मिक र सामाजिक सङ्घ संस्थाका तर्फबाट विगत केही महिना अघि श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई हाम्रो ऐतिहासिक तथा सांस्कृतिक महत्त्व र पहिचान बोकेको ललितपुर जिल्ला पाटनको विभिन्न धार्मिक क्षेत्रहरूमा पूजादर्शन तथा अवलोकनका निम्ति सवारी भइबक्सन गरिएको निमन्त्रणालाई मौसुमबाट स्वीकार गरी बक्सँदै आगामी 2081 जेठ 7 गते सोमबार अपराह्न 4 बजे सवारी होइबक्सने हुँदा उक्त कार्यक्रमको संक्षिप्त जानकारी र कार्यक्रमको दिन उपस्थित भई समाचार सम्प्रेषण पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमको विवरण यस प्रकार छ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको पाटन सवारी कार्यक्रमलाई व्यवस्थित र सभ्य तवरले सञ्चालन गर्न श्रीमती रुक्मणी अवालेजी र श्री किरण प्रधानजीको संयोजकत्वमा 2001 सवारी व्यवस्थापन मूल समारोह समिति गठन गरिएको छ। यसै गरी मौसमको भ्रमणका क्रममा आवश्यक सुरक्षा प्रबन्ध मिलाउन तथा कार्यक्रममा उपस्थित जनसमुदायको सहजताका निम्ति 400 जना स्वयंसेवकहरू परिचालन हुनेछ।
अब आयो।
श्री 5 महाराज धीराज सरकारको सवारी कुपन्डोल हनुमान स्थानमा पुगेपछि त्यहाँ उपस्थित मोटरसाइकलहरू सहित कुपन्डोल पाटन रोका साकुपात हुँदै अपराह्न 4 बजे बङ्गलामुखी मन्दिर परिसरमा सवारी हुनेछ। मन्दिरमा करिब आधा घण्टा पूजादर्शन हुनेछ। अपराह्न 4:30 बजे बङ्गलामुखी मन्दिरबाट हिरण्य महाविहार पैदल सवारी हुनेछ। मौसुम सरकारमा हिरण्यवर्ण महाविहारमा 10 जना पारमिता आजुहरूबाट मङ्गलधुन सहित स्वागत गर्नुहुनेछ। मौसुमबाट महाविहार भित्र करिब आधा घण्टा पूजादर्शन हुनेछ। करिब 4:45 बजे हिरण्यवर्ण महाविहारबाट मौसुमको मङ्गल बजार कृष्ण मन्दिर पैदल प्रस्थान हुनेछ। मौसुमबाट श्रीकृष्ण मन्दिरको पूजा प्रसाद ग्रहण पश्चात मङ्गल बजारबाट फिर्ती सवारी हुनेछ। पुनः आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। संयोजक मूल आयोजक समिति ललितपुर। हस्, धन्यवाद।